जय मसीह। तपाईहरूले मेरो भिडियो मन पराउनु भएको लागि म धेरै धन्यवाद चढाउन चाहन्छु। म त हुरुक्कै नि, हुरुक्क मात्र किन फुरुक्कै नि, फुरुक्क मात्र होइन, म त बुरुक्क बुरुक्क उफ्रँदै पो छु, किनकि तपाईहरूले मेरो भिडियोहरू मन पराइदिनु भएको छ। धन्यवाद। आजको वचन छ जो तपाईले पाउनुहुन्छ भजन सङ्ग्रह 32 त्यसको 1 देखि लिएर 4 पदसम्म। म तपाईको लागि बिस्तारै पढिदिनेछु। धन्य हो त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। जब म मौन रहेँ, दिनभरिको मेरो करुण क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँको बाहुलीको भार ममाथि पर्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भए झैँ सुकिसकेको थियो। तब मैले मेरो आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ र मेरा अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु र तपाईँले मेरा पापको दोष क्षमा गर्नुभयो। प्रभुलाई यो वचनको लागि धेरै धन्यवाद। अस्तिको हप्ता मैले तपाईँहरूलाई दाउदले गरेको दुई पापको बारेमा बताइदिएको थिएँ। पहिलो पाप के थियो? बेतशिबासँग व्यभिचार। अनि त्यो पापलाई लुकाउनको लागि उहाँले उरियालाई योजनाबद्ध प्रकारले बडो बेरहमीसित हत्या गरेको थियो या हत्या गर्न लगाएको थियो भनौँ। त्यसपछि हामी के देख्छौँ भनेदेखि दाउद केही समय चुपचाप बस्यो, जबसम्म नेथन आइकन उसलाई उसको दोष देखाइदिएन। अनि जब नेथनले दाउदको दोष देखाउँदछ तब हामी देख्दछौँ दाउदले तुरुन्तै मान्नुहुन्छ र परमेश्वरको क्षमा प्राप्त गर्नुहुन्छ। अघि मैले तपाईँलाई भजन सङ्ग्रह 32बाट पढेर सुनाइदिएँ। उहाँले भन्नुहुन्छ, जब म मौन रहेँ, भनाइको मतलब जब म चुपचाप रहेँ, मैले यसको बारेमा चर्चा गरिनँ, मैले यसलाई मेरो मगजको, मेरो विवेकको गहिराईभित्र फालिदिएँ, पछाडि राखिदिएँ। तर त्यसको फल चाहिँ के भयो भनेदेखि उहाँले भन्नुहुन्छ, म क्रन्दनमा थिएँ, मेरो शरीरलाई असर गरिरहेको थियो अनि म एकदमै दुखी मानिस भएको थिएँ। फेरि उहाँले भन्नुहुन्छ, तर मैले प्रभुलाई मेरो पाप स्वीकार गरेँ अनि उहाँले मेरो पापलाई क्षमा गर्नुभयो। त आजको विषय के छ भनेदेखि दोषबाट या गिल्टबाट हामी कसरी मुक्त हुने। मेरो विचारमा नेपालीमा पुरा प्रकारले गिल्टको बारेमा शब्दहरू खोज्दाखेरि मैले चाहिँ भेटाइनँ, सायद तपाईँले भेटाउनुहुन्छ होला। तर एउटा शब्द यहाँ मलाई मन पर्यो, त्यो चाहिँ के भनेदेखि बोध, दोषी या अपराधी बोध हुने। कसरी हाम्रो जीवनमा हामी धेरै पापहरू गर्छौँ, तर कति पापहरू चाहिँ हाम्रो जीवनमा भयङ्कर खालको पाप हुन्छ। व्यभिचार हुनसक्छ, चोरी हुनसक्छ, हत्या हुनसक्छ या कुनै पनि डरलाग्दो पाप हुनसक्छ। ती पापहरूलाई हामीहरू दबाउने कोसिस गर्छौँ। मलाई कस्तो लाग्छ भनेदेखि पापलाई दबाउनु भनेको चाहिँ भन्नु भनेदेखि धेरै धेरै मैलालाई, गन्दगीलाई, नराम्रो नराम्रो कुराहरूलाई आफ्नो घरमा राख्नु। एक दिन नगनाउला, दुई दिन पनि नगनाउला, तर बिस्तारो बिस्तारो गनाउन थाल्छ। पहिला हामीलाई थाहा हुन्छ, त्यसको बादमा पुरा गाउँलाई, वरिपरिका मानिसहरूलाई पनि असर गर्न सक्दछ। यसकारण म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि परमेश्वरले कसरी हामीहरूलाई डिल गर्नुहुन्छ, बर्ताव गर्नुहुन्छ अनि कसरी हामीहरूले हाम्रो गिल्टलाई यानि हाम्रो दोषलाई, अपराधलाई हामीले मान्नुपर्छ। पहिला कुरो हामीले के गर्नुपर्छ भनेदेखि मेरो विचारमा हामीले दोषी हृदयको सामना गर्नुपर्छ। हामीलाई थाहा छ हामी सधैँ नै पाप नगरे तापनि हाम्रो दृष्टिमा, परमेश्वरको दृष्टिमा हरेक दिन हामीले केही न केही अपराध गरेका हुन्छौँ। किनकि परमेश्वरको दृष्टिमा एउटा सूक्ष्म पाप पनि जो हामीले देखेका पनि हुँदैनौँ, गरेको थाहा पनि पाउँदैनौँ, त्यो पनि पाप हो। ठुल्ठुलो पाप मात्र पाप होइन। यस कारणले हामीले के याद गर्नुपर्छ भनेदेखि हामीहरूलाई दिनदिनको सफाई चाहिन्छ, दिनदिन हामीहरू शुद्ध हुनुपर्छ, दिनदिन प्रभुमा हामीले क्षमा माग्नुपर्छ। तर कतिवटा यस्ता पापहरू हुन्छन् जुन पाप चाहिँ डरलाग्दो हुन्छ, अघि मैले तपाईँलाई भनिदिइहालेँ, र त्यसले हामीलाई कुन प्रकारले असर गर्दछ त्यसको बारेमा म तपाईँलाई बताउन चाहन्छु। तपाईँलाई के भन्न चाहन्छु भनेदेखि जब हामीहरू पाप गर्छौँ तब हाम्रो जीवनमा कस्ता कस्ता समस्याहरू आउन सक्दछ। पहिला कुरो चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्ध टुट्दछ। दोस्रो कुरो हाम्रो व्यक्तिगत शान्ति हामी गुमाउँदछौँ। तेस्रो कुरो परमेश्वरमा बढ्ने जो हाम्रो इच्छा हुन्छ त्यो घट्दै जान्छ या हराउँदै जान्छ। अर्को कुरो हामीलाई शर्म लाग्छ। अर्को कुरो हामी डराउँछौँ पनि, कसैले थाहा पाउँछ कि भनेर। त्यति मात्र होइन, दाउदको उदाहरण अनुसार, अनि यो पक्का पनि हो, हामीहरू साइकोलोजिकली मात्र होइन, दिमागले मात्र होइन, तर हामीहरू शारीरिक रूपमा पनि सताइँदै गएका हुन्छौँ जबसम्म यो गिल्टलाई राख्दैनौँ। नेपालमा बस्दा हुँदी मैले धेरै वर्ष हाम्रा बिमारी भाइ बहिनीहरूको बिचमा काम गर्ने मौका पाएँ। खोकना भन्ने ठाउँमा सैकडौँको सङ्ख्यामा तिनीहरू बस्दथे। काठमाडौँको नजिकैको ठाउँ हो, तपाईँहरूमध्ये कतिलाई थाहा छ। अनि उनीहरूसित कुराकानी गर्दा हुँदै उनीहरूले लगभग मलाई एकै कुरा भन्दथे। त्यो कुरो के थियो भनेदेखि हामीलाई कोढ रोग भन्ने कुरो थाहा थिएन। पहिला सानो खटिरो आयो, त्यो खटिरोलाई हामीले केही पनि ठानेनौँ किनकि गाउँघरमा भइरहन्छ। त्यसपछि त्यो खटिरा बढ्दै गयो। हामीले अलिकति तितेपातीले हुन्छ कि, अलिकति के के हुन्छ कि, वरिपरिको घाँसपातले दबाईले हुन्छ कि हामीले गऱ्यौँ, त्यसले पनि भएन। त्यसपछि कतिहरूले सल्लाह दिए भनेदेखि हामीहरूलाई के गर्नुपर्छ, झाँक्रीलाई देखाउनुपर्छ। हामी झाँक्रीलाई देखायौँ। गर्दा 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 हाम्रो शरीरको त्यो घाउ चाहिँ बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, यहाँसम्म कि हामीले लुकाउन पनि सकेनौँ। कुन थाल्यो, गनाउन थाल्यो। अन्तमा कति व्यक्तिहरूले हामीलाई भन्यो कि आजकल ग्रिन पास्चर भन्ने ठाउँमा या सरकारी उपचार गर्ने ठाउँमा गएपछि यो रोगबाट मुक्त हुन सकिन्छ। अनि जब उनीहरू आए, उनीहरूले आइकन भनेको, डाक्टर साहब मेरो यो रोग हो, तपाईँले मलाई उपचार गरिदिनु पर्यो। अनि तिनीहरू ठिक भए। तर भए पनि हामीहरू देख्दछौँ, आजकल प्राय कम्ती देख्छौँ हामी सहरहरूमा, तर हामी देख्दछौँ कि ती मानिसहरूले कसैले आँखा गुमाएको, कसैले हात गुमाएको, कसैले खुट्टा गुमाएको, कसैको नाक पनि आधा गएको हामीहरू देख्दछौँ। उनीहरूको समस्या के थियो त? पहिला उनीहरूले आफ्नै तरिकाहरू खोजे कि यस प्रकारले उस प्रकारले म मेरो रोगबाट चङ्गाई पाउन सक्छु। त्यसको बादमा मानिसहरूसित सल्लाह मागे अनि उनीहरूले पनि आफ्नो इच्छाअनुसार, आफ्नो बुझेअनुसार, वरिपरिको सल्लाह अनुसार उनीहरूले धामी भयो, झाँक्री भयो, यो सारा कुराहरू, पूजापाठ गर्ने कुराहरू भयो, बलिदान गर्ने कुराहरू भयो, उनीहरूले गरे। जबसम्म त्यो व्यक्ति डाक्टर कहाँ आएन तबसम्म त्यो व्यक्तिले त्यस रोगबाट छुटकारा पाएन। अनि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि मेरो भाइ बहिनीहरू, जब हामीहरू पाप गर्छौँ, बडो खतरनाक पाप गर्छौँ, तब हामीहरू के गर्ने? हामीले के गर्ने त? हामीले पनि लुकाउने कि? अनि त्यो पाप घट्दैन, त्यो पाप बढ्दै जान्छ, त्यसले विकराल रूप पनि लिन सक्दछ। त्यो हामी र तपाईँलाई थाहा भएकै हो। सबभन्दा पहिले हामीले के गर्नुपर्छ भनेदेखि हामीले हाम्रो पापलाई मानिलिनुपर्छ।
हितोपदेशको पुस्तकमा अस्ति हामीले हेऱ्यौँ, जसले आफ्नो पापलाई स्वीकार गर्छ र मान्छ त्यसलाई क्षमा हुन्छ। अनि यो कुरो हामीले जान्न जरुरी छ। हामीले छोप्न सक्दैनौँ, कति दिन छोप्ने, लुकाउन सक्दैनौँ, कति दिन लुकाउने, शरम मान्न सक्दैनौँ, कति शरम मान्ने, अन्धकारमा कति बस्ने, सेल्फ डिनायलमा कतिसम्म जाने, कतिसम्म भन्ने कि यो होइन, यस्तो होइन, उस्तो होइन, बहानाबाजी गर्दै हिँड्ने। हामीले हाम्रो पापलाई मान्नुपर्छ। दाउदले पनि हामी देख्दछौँ आफ्नो पापलाई मान्नुभयो र परमेश्वरले उहाँलाई क्षमा दिनुभयो। यसै कारण कसैले भनेको छ कि परमेश्वरले हामीहरूलाई क्रुसद्वारा सम्पूर्ण पापको क्षमा दिनुभएको छ। तपाईँहरूमध्ये धेरैजनाले विश्वास गर्नुभएको छ। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु। पहिलो विश्वास हामी तब गर्छौँ जब हामीले थाहा पाउँछौँ कि मलाई पापबाट बचाउने चाहिँ यीशु मसीह मात्र हुनुहुन्छ। हामी उहाँलाई आफ्नो कर्मको पाप, हाम्रो जन्मको पाप, हामीले गरेको पाप, हामीले सोचेको पाप, नसोचेको पाप सारा मानिलिन्छौँ अनि हाम्रो जीवनमा हामी हल्का महसुस गर्छौँ। मलाई थाहा छ त्यो रात जुन रातमा मैले प्रभु यीशु मसीहलाई आफ्नो जीवन दिएँ, त्यो रात चाहिँ अझसम्म थाहा छ, 26 अप्रिल 1966, धेरै वर्ष अगाडि 8:30 बजीतिर प्रभुलाई मैले आफ्नो जीवन दिएँ अनि म चाहिँ एकदमै हिरन जस्तै नै उफ्रन थालेँ। म आफूलाई हल्का फिल गरेँ अनि मैले सोचेँ कि अब मेरो पाप क्षमा भयो, अब मैले पाप गर्ने कुरै छैन। तर केही दिनभित्रमा नै मैले थाहा पाएँ कि मैले पाप गर्दरहेछु। मलाई परमेश्वरले पापबाट छुटकारा दिनुभएको हो, तर भए पनि दिन ब दिनको जीवनमा मैले छुटकारा पाउन जरुरी छ। अनि मैले प्रभुको वचन पढ्दै जाँदा हुँदै मैले प्रभुलाई सधैँ नै क्षमा मागेको छु। यस कारणले हामीले के गर्नुपर्छ भनेदेखि हामीले याद गर्नुपर्छ, जब हामी पाप गर्छौँ, प्लिज रिमेम्बर the cross. जब हामी पाप गर्छौँ, क्रुसलाई याद गर्नुहोस्। तपाईँको हरेक पाप जो तपाईँले गर्नुभएको छ, प्रभु यीशु मसीह परमेश्वरले क्रुसमा टङ्गाइदिनु भएको छ। अनि अब हामीहरू पापको जीवन बिताउन हामीलाई जरुरी छैन, पापको दोषी जीवन बिताउन पनि हामीलाई जरुरी छैन। दोस्रो कुरो, कतिचोटि हामीले जब पाप गर्दछौँ, यदि हामीले एक्लै गरेका छौँ भनेदेखि एक्लै हामीहरू परमेश्वरलाई क्षमा माग्नु पर्दछ। तर यदि कुनै व्यक्तिसँग या व्यक्तिको विरुद्धमा हामीले पाप गरेका छौँ भनेदेखि त्यो व्यक्तिसँग हामीले क्षमा माग्नु पर्दछ। र यदि हामीले उसको केही नोक्सानी गरेका छौँ भनेदेखि त्यसको भरपाई पनि हामीले गर्नुपर्दछ। तर यति मुख्य कुरो के भनेदेखि हामी परमेश्वरमा रहि नै रहनु पर्दछ। किन? किनकि परमेश्वरले हामीलाई भन्नुभएको छ, म तँलाई कहिले पनि छोड्ने छैन, म तँलाई कहिले पनि त्याग्ने छैन। यसकारण हामीले याद गर्नुपर्दछ, हाम्रो अनुग्रहकारी परमेश्वरले हाम्रो सारा पापलाई क्षमा गर्नुहुन्छ। यसको मतलब अस्ति मैले भने जस्तै त्यो होइन कि हामीले अब गरि नै रहने, प्रभु दयावन्त हुनुहुन्छ, प्रभु करुणामय हुनुहुन्छ, प्रभुको अनुग्रह महान छ, प्रभुको अनुग्रह प्रशस्त छ, जति गरे पनि हुँदो रहेछ नि त, त्यो होइन। हामी पाप यदि गऱ्यौँ भनेदेखि, जब जब गऱ्यौँ भनेदेखि होइन, जब मन पर्यो गऱ्यो भनेदेखि गरेर गर्ने भनेको होइन। यदि हामीले पाप गऱ्यौँ भनेदेखि परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। आश्वासनका केही वचनहरू म तपाईँको लागि पुरानो नियमबाट पढेर सुनाउन चाहन्छु अनि यो वचन तपाईँहरूले कृपया सुन्नुहोला। भजन सङ्ग्रह 103:2 लेखेको रहेछ, जसले तेरा सब पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। सब पाप क्षमा गर्नुहुन्छ। यशैया 38:17 रहेछ, तपाईँले मेरा पापहरू आफ्नै पछिल्तिर फालिदिनु भएको छ, ढाड पछाडि फालिदिनु भएको छ। भनाइको मतलब तपाईँले वास्ता गर्नुहुन्न, थाहा पाए तापनि तपाईँले फालिदिनु भएको छ। यशैया 43:25 भनेको छ, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नो खातिर मेटिदिन्छ र तेरा पापहरूको सम्झना उहाँले गर्नुहुन्न। I will not remember your sin. फालिदिनुहुन्छ पछाडिपट्टि, सबै अधर्म क्षमा गर्नुहुन्छ अनि तिम्रो पापलाई म कहिले पनि याद गर्ने छैन।
अनि मिकाको 7:19 होला, मलाई अहिले याद छैन, त्यहाँ लेखेको छ कि मैले तेरो सारा पापहरूलाई समुद्रको तहमा फालिदिएको छु। पहिला यूहन्ना 1:7 लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ हामी पनि ज्योतिमै हिँड्छौँ भने, एकछिन बाद भन्न चाहन्छु यसको बारेमा, एउटा अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र यीशुको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्नुहुन्छ। यहाँ लेखेको छ, यदि हामी पनि ज्योतिमै हिँड्छौँ भने, ज्योति मतलब परमेश्वरमा हामी हिँड्छौँ भने र एकाअर्कासँग हाम्रो सम्बन्ध हुँदछ, परमेश्वरको ज्योतिमा हिँड्ने र एकाअर्कासँग सङ्गति हाम्रो छ भनेदेखि उहाँको पुत्र यीशुको रगतले हामीलाई सब पापबाट के गर्छ? शुद्ध गर्दछ, सबै पापबाट। यसकारण म तपाईँहरूलाई आश्वासन दिन चाहन्छु परमेश्वरको दासको रूपमा, परमेश्वरको महिमाको लागि, कि कसरी परमेश्वरले तपाईँलाई आफ्नो दोषबाट, आफ्नो गिल्टी फिलिङबाट तपाईँलाई परमेश्वरले सदाकालको लागि छुटकारा दिनुहुन्छ। तपाईँ र मेरो जीवन एउटा यात्रा हो। यो यात्रामा हामीहरूको यात्रा सधैँ सुगम हुन्छ भन्ने छैन, सधैँ रमाइलो हुन्छ भन्ने छैन, सधैँ हामी धार्मिकताको मार्गमा नै हिँड्छौँ भन्ने छैन। हामीले चाहँदा चाहँदै पनि हाम्रो उत्कट इच्छा हुन्छ परमेश्वरलाई खुसी पार्न, परमेश्वरको लागि जिउन, तर भए पनि हामी पापमा पर्दछौँ। तर प्रभुले भन्नुहुन्छ, यदि तिमी मसित हिँड्ने अठोट इच्छा गरेका छौ भनेदेखि म तिम्रो साथमा छु। मलाई थाहा छ तिमी कमजोर छौ, मलाई थाहा छ तिमी निर्बल छौ, मलाई थाहा छ तिमी चिप्लन सक्छौ, किनकि तिमी मान्छे हौ। तर म तिमीलाई भन्न चाहन्छु, मसँग हिँड, मेरो ज्योतिमा हिँड, म तेरो सारा पापलाई क्षमा गर्दछु। अर्को कुरो, तिम्रो सम्बन्ध आफ्ना भाइ बहिनीहरूसित सही हुनुपर्दछ। यसकारण गिल्टी फिलिङ चाहिँ खतरनाक फिलिङ हो। जब यो गिल्टी फिलिङ हुन्छ मनमा, रात दिन हामीको मनमा यी कुराहरू भइरहन्छ। अनि तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, मेरो जीवनमा भएको हो, तपाईँहरूको जीवनमा भएको हुनसक्छ। त्यो चाहिँ के भनेदेखि शैतानले के गर्छ हामीहरूलाई, he is accuser of brethren भनेको छ, भाइहरूलाई दोष दिने। जब जब हामी परमेश्वरमा अगाडि बढ्न चाहन्छौँ, शैतानले के गर्छ, हामीलाई दबाउने कोसिस गर्छ। बडा भइस प्रचार गर्ने, बडा भइस परमेश्वरमा बढ्ने, बडा भइस परमेश्वरको दास, बडा भइस परमेश्वरको निम्ति पास्टर काम गर्ने, बडा भइस परमेश्वरमा बढ्छु भनिकन अठोट गर्ने, त त केही पनि होइन। अस्ति तैँले कस्तो पाप गरिस्, अस्ति तैँले कोसित पाप गरिस्, कसको चोरिस्, अनि शैतानले पुरा लिस्ट हाम्रो अगाडि राखिदिँदछ। त्यति बेला हामीले के भन्नुपर्छ भनेदेखि, हटिजा शैतान, किनकि परमेश्वर पिताले मेरो पापलाई क्षमा गरिदिनु भएको छ। अबदेखि उसो दण्डको आज्ञा छैन। होइन, बाइबलमा त्यो लेखेको छैन। जो जति यीशु मसीहमा छन् उनीहरू धार्मिकता पाएका छन्, उनीहरू धर्मी भएका छन्। अबदेखि उनीहरूलाई दण्डको आज्ञा छैन। त्यसको मतलब हामीले आफ्नो जीवनलाई परमेश्वरमा अगाडि बढाउनु पर्छ। हामी हताश भयौँ भने पनि, हामीले हाम्रो हृदयलाई दोषी तुल्यायौँ भने पनि, हामी जस्तै भए तापनि हामीले भन्नुपर्छ कि no matter what, I am going to walk with God. जे भए पनि म परमेश्वरको मार्गमा हिँड्न तयार छु। कुनै पनि योद्धा हुँदैन मेरो भाइ बहिनी जुन योद्धाहरूले चोट पाएको हुँदैन, जख्मी भएको हुँदैन, घाउ भएको हुँदैन। यदि तपाईँले त्यस्तो योद्धा देखाउनुहुन्छ भनेदेखि त्यो योद्धा हुँदैन। योद्धा लड्छ, लड्दाखेरि घाउ पर्छ, लड्दाखेरि चिप्लन्छ, लड्दाखेरि चोट लाग्छ, तर ऊ लड्ने व्यक्ति बन्दछ। तपाईँ र हामीहरू परमेश्वरको महिमाको निम्ति जिउने मानिसहरू हौँ। आजदेखि उसो यदि तपाईँहरूले आफ्नो मनमा भन्नुभयो कि प्रभुले मेरो पापलाई कहिले पनि क्षमा गर्नुहुन्न, म तपाईँलाई परमेश्वरको वचनको आधारमा भन्न चाहन्छु, प्रभुले क्षमा गर्नुहुन्छ। फेरि भन्न चाहन्छु, यसको मतलब यो होइन कि हामीले अब आफ्नो इच्छाअनुसार जीवन बिताउने, किनकि प्रभु दयालु हुनुहुन्छ भनिकन। यसको मतलब के भनेदेखि हाम्रो उत्कट इच्छा चाहिँ परमेश्वरको लागि जिउने, धार्मिकताको लागि जिउने, पवित्रताको लागि जिउनु हुनु पर्दछ। तर कोही बेला हामीहरू केही कारणले पापमा पऱ्यो भनेदेखि हामीहरू त्यो पापलाई लुकाएर राख्ने होइन, परमेश्वरको अगाडि पोखिदिइहाल्ने, देखाइदिइहाल्ने, भनिदिइहाल्ने। दाउदले भन्नुहुन्न, I was tormented, म पीडामा थिएँ, म सुत्न सक्दिनँ थिएँ, खान सक्दिनँ थिएँ, मेरो शरीर जीर्ण जीर्ण भएको थियो। तर एक दिन मैले प्रभुलाई आफ्नो पापको क्षमा मागेँ अनि प्रभुले मलाई क्षमा दिनुभयो। He is a wonderful God, He is a gracious God. उहाँ महान परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। अन्तमा एउटा सानो कुरो भनेर म तपाईँलाई यो वचन सिद्ध्याउन चाहन्छु। धेरै वर्ष अगाडि वास्तवमा मलाई नि, मैले सोच्थेँ त्यो घटना भन्नुभन्दा अगाडि कि मलाई चाहिँ कुकुरदेखि डर लाग्दैन, भोटे कुकुर होस्, खतरनाक कुकुर होस्, एल्सेसन कुकुर होस्, डोबरम्यान होस्, रोटवेलर होस्, मलाई डर लाग्दैन भन्थेँ म, किनकि सानैदेखि म कुकुर खेलाएर हुर्केको मान्छे। एक दिन मेरो एल्सेसनलाई मैले घुमाउन लगिरहेको थिएँ अनि यसो उकालो जाँदाखेरि उताबाट एउटा कुकुर आयो, उसको मालिक पनि उसित थियो, तर त्यो कुकुर यति बलियो थियो कि मालिकको साङ्लालाई उसले छोड्यो र एकदमै झम्टेर, अहिलेसम्म मलाई त्यो कुकुरको अनुहार मेरो आँखाको अगाडि छ, यति भयङ्कर झम्टेर आएर त बाघले जस्तो मेरो यहाँ घाँटीमा टोक्यो र खुट्टातिर पनि टोक्यो अनि हातमा पनि भयङ्कर प्रकारले टोक्यो। म अत्तालिएँ, मालिक पनि अत्तालियो अनि यहाँ भयङ्कर दुःख चाहिँ मलाई दुख्ने कुरो चाहिँ मेरो हातमा भयो। यसो हेरेको त झन्डै मेरो यो नसा नै उसले तानिदिएको रहेछ। डक्टर कहाँ गएँ, रेबिज इन्जेक्सन लगाएँ, दबाईपट्टि गरेँ, अरू घाउहरू जाति भयो, यो घाउ पनि जाति भयो, तर यो मेरो हातको यो घाउको दाग चाहिँ अहिलेसम्म पनि छ। त्यस दिनदेखि उता म चाहिँ कुकुरदेखि अलिक होसियार नै हुन्छु, डराउँदिनँ, हिँड्छु अहिले पनि, तर यसो कुकुर देख्ने बित्तिकै सोच्छु कि यसले टोक्न सक्छ है, यसले टोक्न सक्छ है। त्यो कुरो तपाईँले मैले किन भनेको भनेदेखि पहिला म के भन्थेँ भनेदेखि मलाई त के पनि हुँदैन, मलाई त कुकुरले टोक्दै टोक्दैन, म त कुकुरसँग हुर्केको मान्छे, मलाई सब थाहा छ, जबसम्म मलाई कुकुरले टोकेन। अनि आजकल जब म यो दागलाई हेर्दछु मलाई थाहा हुन्छ कि I need to be careful with dogs. कुकुरदेखि होसियार हुनुपर्छ, आफ्नै कुकुरदेखि पनि होसियार हुनुपर्छ। त्यसपछि मेरो सोच कुकुरप्रति एकदमै बेग्लै भयो। तपाईँले भन्नुहुन्न भएन कि म त विश्वासी, बलियो विश्वासी, म 20 वर्ष भयो विश्वास गरेको, 50 वर्ष भयो विश्वास गरेको, होइन, म त प्रचारक हो, मैले प्रचार गरिरहेको छु। एक दिन यस्तो समय आउँछ जब तपाईँ अलर्ट हुनु भएन भनेदेखि, सतर्क हुनु भएन भनेदेखि तपाईँलाई कुकुरले मलाई टोक्यो जस्तै नै शैतानले च्याप्प तपाईँलाई टोक्छ अनि त्यो चाहिँ एकदमै खतरनाक हुनसक्छ। यसै कारण बाइबल भनेको छ नि त, जो विश्वासमा छ होसियार रहोस्, त्यो ढल्न पनि सक्छ। तर याद गर्नुहोस्, ढले पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ। धर्मी जन बाइबलमा लेखेको छ, 7 चोटि लोटे तापनि परमेश्वरले त्यो धर्मी जनलाई उठाउनुहुन्छ। त आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, मलाई थाहा छैन कसले यो वचन सुनिरहनु भएको छ। यदि तपाईँले पनि आफ्नो पापलाई लुकाउनु भएको छ, क्षमा माग्नु भएको छैन, तपाईँको मस्तिष्कको पछाडिपट्टि राख्नु भएको छ, तपाईँको विवेकको एकदमै पछाडिपट्टि राख्नु भएको छ, तपाईँलाई याद पनि आउँदैन, तर बेला बेलामा आउँछ, झस्कनुहुन्छ अनि त्यो पापले तपाईँलाई सताउँदछ। प्रिय भाइ बहिनीहरू, म तपाईँलाई भन्छु, आउनुहोस्, प्रभु येशू मसीहको क्रुसको फेदीमा आउनुहोस्। क्रुसको फेदीमा तपाईँको निम्ति रगतको खोला बगिरहेको छ। तपाईँले क्षमा पाउन सक्नुहुन्छ र फेरि अगाडि बढ्नुहोस्। शैतानले तपाईँलाई परमेश्वरदेखि टाढा नलगोस्। प्रभुको प्रेमले तपाईँलाई सधैँ नै आकर्षण गरून् अनि प्रभुको प्रेम र अनुग्रहमा लगातार रहनुहोस्, हार नमान्नुहोस्, अगाडि बढ्नुहोस्। आफ्नो पापलाई स्वीकार गर्दै तपाईँको जीवनमा जयवन्तको जीवनको अनुभव गर्नुहोस्। प्रभुले तपाईँ सबैजनालाई आशिष दिउन् अनि मलाई विश्वास छ आजको वचनले तपाईँहरूमध्ये कतिलाई आशिष दिएको छ। धन्यवाद। जय मसीह। फेरि भेटौँला अर्को हप्ता बुधबार बिहिबारको दिनमा। धन्यवाद। God bless you. Bye.